नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङबाट प्रदेशसभामा सम्बोधन। प्रदेशसभा निर्वाचनपछिको पहिलो अधिवेशन मंगलबारदेखि सुरु। गोर्खाको घार्चेमा 4.55 मेगावाटको जलविद्युत आयोजना उद्घाटन। अब सरकार विकास निर्माणको काममा लाग्ने प्रधानमन्त्री प्रचण्डको भनाई। पोखराको सहरी यातायात व्यवस्थित गर्न दक्षिण कोरियासँग सम्झौता। पोखराका 84 बस रुटहरूमा 1286 स्थानमा बस स्टप निर्माण गरिने। असिना पानीका कारण कास्कीको दोपहरे क्षेत्रमा सुन्तला खेतीमा क्षति, 2 करोड भन्दा बढीको नोक्सानी भएको कृषि प्रमुख कडहरियाको भनाई। र 13औं संस्करणको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको उपाधि पोखरा महानगरपालिकालाई 28 स्वर्ण, 10 रजत र 6 काँस्य गरी 44 पदकसहित महानगर प्रथम स्थानमा। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ गण्डकी प्रदेश सभाको अधिवेशन प्रसङ्गबाट। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले प्रदेश सभामा सम्बोधन गर्नुहुने भएको छ। फागुन 17 गते बस्ने प्रदेश सभालाई प्रमुख गुरुङले सम्बोधन गर्ने तालिका रहेको सभाका प्रवक्ता सचिव प्रेम सुवेदीले बताउनुभयो। संविधानको धारा 184 बमोजिम प्रदेश प्रमुखले प्रदेश सभाका लागि भएको निर्वाचनपछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशनको प्रारम्भ भएपछि प्रदेश सभाको बैठकलाई सम्बोधन गर्न सक्ने प्रावधान छ। गोर्खाको घार्चे गाउँपालिकामा विकास हाइड्रोपावर कम्पनी लिमिटेडले बनाएको 4.55 मेगावाटको माथिल्लो माछाखोला जलविद्युत आयोजनाको उद्घाटन भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार प्रधानमन्त्री कार्यालयमा आयोजित एक समारोहका बीच विद्युत आयोजनाको भर्चुअल रूपमा टर्बाइन सञ्चालन गरी उद्घाटन गर्नुभएको हो। उद्घाटनपछि प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकारको मुख्य प्राथमिकता सुशासन र विकास नै भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफू सुशासन, सामाजिक न्याय र विकासका काममा केन्द्रित भएर लागेको जनाउँदै गोर्खा जिल्लाको हाइड्रोको उद्घाटन विकासको सुरुवात भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले विगतका दिनहरूमा राजनैतिक स्थिरता कायम गर्ने कुरा चुनौतीपूर्ण हुने गरेको जनाउँदै यस पटक स्थायित्व दिनेमा आफूहरूको विश्वास रहेको बताउनुभयो। उहाँले यस वर्ष चुनावी वर्षका रूपमा बितेको जनाउँदै वैशाखदेखि स्थानीय तहको निर्वाचन, त्यसपछि प्रदेश र संघको निर्वाचन र अब राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सकिएपछि निर्वाचन प्रक्रिया 5 वर्षका लागि सकिने र त्यसपछि विकास निर्माणको काममा लाग्ने बताउनुभयो। यस हाइड्रोमा गैर आवासीय नेपालीहरूको लगानी छ। गोर्खा जिल्लाको उत्तरी भूभागमा पर्ने घार्चे गाउँपालिकामा रहेको बुढी गण्डकी नदीको सहायक नदी माछा खोलामा करिब 1 अर्ब लगानीमा निर्माण सकिएको आयोजनामा प्रमोटरको 35% लगानी र राष्ट्रिय वाणिज्य बैंकको 65% ऋण मार्फत लगानी छ। आयोजनाले नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौतामा 2080 साल असार 30 गते विद्युत उत्पादन सम्पन्न गर्ने लक्ष्य राखेको थियो, तर 6 महिना अगावै सम्पूर्ण निर्माण कार्य पूरा गरेर उत्पादन सुरु गरेको हो। पोखरा महानगरपालिका र गणतन्त्र कोरियाको भूमि पूर्वाधार र यातायात मन्त्रालयका प्रतिनिधिहरूबीच पोखराको सहरी यातायात व्यवस्थापन प्रविधि मैत्री र स्मार्ट बनाउन सम्झौता भएको छ। सम्झौता अनुसार पोखराको विद्यमान यातायात व्यवस्थालाई प्रविधि मैत्री बनाउँदै हरियाली प्रवर्धन गरिनेछ।
परियोजना अन्तर्गत कोरियाले विभिन्न साझेदार संस्थाहरूको समन्वयमा पहिलो चरणमा 15 लाख अमेरिकी डलर खर्च गर्नेछ। यसअघि नै पोखराको सार्वजनिक यातायात प्रणालीको विषयमा स्थलगत अध्ययन गरेका कोरियाली रेलमार्ग अनुसन्धान संस्थाका परियोजना प्रबन्धक जियोन ह्युन किमका अनुसार परियोजना अन्तर्गत पोखराका 84वटा बस रुटहरूमा 1286 स्थानमा बस स्टप निर्माण गरिनेछ। त्यस्तै 3 स्थानमा बस टर्मिनल निर्माण गरिनेछ। 3 चरणमा गरी सम्पन्न गरिने यस परियोजनाको पहिलो चरणमा सहरी यातायात व्यवस्थापनका लागि प्रारम्भिक चरणको काम सकिनेछ। यस्तै दोस्रो चरणमा हरित यातायात प्रणालीको विकास गरिनेछ भने तेस्रो चरणमा दिगो हरित यातायात प्रणालीको विकास गरिनेछ। विश्वमा भएको उत्कृष्ट सहरी यातायात व्यवस्थापनको नमुना पोखरामा हुने कोरियन टोलीले विश्वास व्यक्त गरेको छ। परियोजनाका कार्यान्वयनका क्रममा हाल नेपालमा रहेका सवारीहरूको अवस्था र कोरियामा भइरहेको यातायात व्यवस्थापनको अनुभवलाई समेत प्रयोग गरिनेछ। टोलीका अनुसार परियोजनाको अन्त्यमा पोखराको सहरी यातायात व्यवस्थापन प्रविधि मैत्री र स्मार्ट हुनेछ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले यस परियोजना मार्फत पोखरामा वातावरण मैत्री यातायात प्रणालीको विकासमा टेवा, बस चढ्ने यात्रुको संख्यामा वृद्धि, कार्बन उत्सर्जनमा न्यूनीकरण र सार्वजनिक यातायातको सम्पूर्ण जानकारी प्राप्तिमा यात्रुहरूलाई सहजता हुने विश्वास व्यक्त गर्नुभएको छ। गण्डकी प्रदेश प्रहरी प्रमुख डीआईजी बुद्धिराज गुरुङले कानूनको विवेकसम्मत प्रयोग गरी कार्य सम्पादन गर्न मातहतका प्रहरी कार्यालयलाई निर्देशन दिनुभएको छ। जिल्लाहरूमा शान्ति सुरक्षाको अवस्था, परिचालित प्रहरी जनशक्तिको व्यवस्थापन र आगामी दिनमा आइपर्ने सुरक्षा चुनौतीको पहिचान गरी शान्ति सुरक्षाको अवस्थालाई थप चुस्त बनाउने विषयमा उहाँले भिडियो कन्फरेन्स मार्फत छलफल गर्नुभएको थियो। छलफलमा गण्डकी प्रदेशका 11वटै जिल्ला प्रहरी कार्यालयका प्रमुखको सहभागिता रहेको थियो। डीआईजी गुरुङले प्रहरी आफ्नो कार्यमा व्यावसायिकतालाई अझै सुदृढ बनाई प्रहरी कर्मचारी बीच समन्वय आवश्यक रहेको बताउनुभयो। लक्षित वर्ग पहिचान गरी घरेलु हिंसा, लागु औषध न्यूनीकरण, साइबर अपराध, सडक सुरक्षा जस्ता विषयमा नागरिकमा सकारात्मक धारणाको विकास गराउन सचेतना कार्यक्रम गर्न उहाँले निर्देशन दिनुभयो। प्रमाणमुखी अपराध अनुसन्धान र अभिलेख व्यवस्थापनमा नचुक्न समेत उहाँले निर्देशन दिनुभयो। साथै प्रहरी संगठनमा हुने अनुचित दबाव नियन्त्रण गर्न उहाँले प्रहरी कर्मचारीलाई निर्देशन दिनुभएको थियो। कार्यक्रममा जिल्ला प्रमुखहरूले आफ्नो जिल्लामा भएका विविध गतिविधिबारे जानकारी गराएका थिए। तनहुको छिम्केश्वरी जाने सडकमा कालोपत्रको तयारी गरिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत आबु खैरेनीदेखि छिम्केश्वरीको फेदी लाब्दीसम्म सडक कालोपत्रे गर्ने तयारी गरिएको हो। हालसम्म साइट कटिङ, नाला निर्माण, बेसमेन्टको काम र ग्राभेलको काम सकिएको छ। सम्झौता अनुसारको 75% काम सकिएको र कालोपत्रे गरेपछि सबै काम पूरा हुने साइड इन्चार्ज शिव रिजालले जानकारी दिनुभयो। सडक खण्डमा यही फागुन 20 गतेबाट कालोपत्र सुरु गर्ने तयारी गरिएको छ। यसअघि 1002 मिटर खण्ड कालोपत्र भइसकेको छ। कुल 16 किलोमिटर सडकको बाँकी खण्ड कालोपत्र गर्न लागि हो। सडक कालोपत्रका लागि प्रदेश सरकारबाट 8 करोड 47 लाख र संघ सरकारबाट सम्पूरक कोष अन्तर्गत 8 करोड 47 लाख बजेट विनियोजन भएको छ। सडक कालोपत्रेको काम काठमाडौँ स्थित शर्मा एन्ड काष्ठमण्डप जेबीले ठेक्का पाएको छ। छिम्केश्वरीसम्म पुग्ने सडक कालोपत्र भएपछि मन्दिर दर्शन गर्न जाने भक्तजनको संख्यामा वृद्धि हुने विश्वास गरिएको छ। पोखराको गहना भनेकै ताल हिमाल हुन्। यी तालमा पनि फेवाताल यहाँको प्रमुख आकर्षण हो। यसमा देखिने हिमालको प्रतिबिम्ब हेर्न दुनियाँ पोखरा आउँछन्, तर फेवाताल फोहोर हुँदा यसको आकर्षण घट्ने खतरा बढ्दैछ। जथाभावी फालिएका प्लास्टिक वर्षाको भलले बगाएर तालमा पुर्याउँदा ऐना जस्तै तालको रूप बिग्रिएको छ। यसलाई कसरी सफा राखी बचाउन सकिन्छ भनेर हामीले स्थानीयलाई सोधेका छौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया आजको पक्ष प्रतिपक्षमा।
यसमा हरेक नागरिक सचेत रहनुपर्छ। यो फोहोर हामी नागरिकले कारण, हाम्रै कारणले फोहोर यो तालमा यत्रतत्र छरिएको छ र हरेक होटल व्यवसायीहरू, रेस्टुरेन्ट व्यवसायीहरू, हरेक पर्यटकहरू, हर एक व्यक्तिले आफूले आफूलाई सुधार्यो भने आफूले खाएको जुन फोहोरहरू छ त्यो पकेटमा राखेर जाने अनि आफ्नो घरबाट बगाउने ढलहरू, नलहरू त्योलाई पनि व्यवस्थित गर्यो भने तब मात्र फेवाताल सफा हुन्छ। तालको संरक्षण गर्नको लागि हाम्रो जुन सरकारको सरकारी निकायहरू छन्, वडा स्तरीय छ, यो जुन पनि सरकारका तिनै निकायहरूबाट होस् अथवा वडा निकायबाट होस्, यो तालमा सीसी क्यामेरा प्लस होर्डिङ बोर्डहरू राख्नुपर्छ, तपाईँ सीसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर। र आउने पर्यटकहरूलाई पनि सचेत गराउने म्यासेजहरू राख्नु पर्यो, उहाँहरूले पढ्न सक्ने इन्फर्मेसनहरू हुनु पर्यो।
हामीलाई अब राम्रो गर्नुपर्छ। यहाँ सचेत भएर यो ताल जलकुम्बीहरू कति पटक आउँछौँ, फाल्छौँ, जान्छौँ। अब सबै यहाँ कार्यक्रम हुँदाखेरि अब यी नालाहरू यस्ता यी बगिरहेका नालाहरू, यी ढलहरू यिनीहरू चाहिँ बन्द गर्ने, फोहोरहरू नगर्ने। अब मान्छेले पानी पनि खान्छन् कतिले। अब पहिला त नगर बगेर आउँदाखेरि सबैले त्यही पानी युज गर्नुहुन्थ्यो। हाम्रो अब यो फेवाताल भनेको त एकदमै यो पर्यटनीय क्षेत्र हो, एक किसिमले पर्यटनीय क्षेत्र। यो विकास भयो भने उहीँ माथिसम्म हाम्रो घर क्षेत्रसम्म, टोल क्षेत्रसम्म विकास हुने ठाउँ हो यो।
लिनु पर्यो, सबैले गर्नु पर्यो। एकजनाले गरेर सक्दैन, सबैजना मिल्यो भने बन्छ। त्यो सबै लाएर टिपटाप गरेर फाल्ने, त्यो गऱ्यो भने राम्रो हुन्छ।
मलाई के लाग्छ भनेपछि अब यहाँ जताभावी फोहोर नगर्ने, हामी आफै जो चिजहरू खाइन्छ, कागजपत्रहरू कुनै पनि चिजहरू यहाँ नफालिदिएपछि त्यसै साफ रहन्छ।
अब हामी त यहाँ सफा गर्न हप्ताको एकचोटि त सफा गर्न आउँछौँ, तर यो जलकुम्बीहरू नि हुँदाखेरि हामीले धेरैचोटि आएर हामी सफा गऱ्यौँ होइन। अझै यसलाई अझै राम्रो गरिदिए भए अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
सफा र सुन्दर बनाउन त अब सफा त हामीले गरिराखेका छौँ। यहाँ व्यापारीहरू, चटपट बेच्नेहरू सबै मिलेर गरिराखेका छौँ हप्ता एकचोटि त। महानगरपालिकाले पनि आएर एकचोटि हेरिदिए हुन्थ्यो, सफा गरिदिए हुन्थ्यो।
अब फेवाताल भनेको अब हाम्रो प्राकृतिक सम्पदा भयो। अब हाम्रो मेन टुरिज्म एट्र्याक्सनको साइट हो पोखराको चाहिँ। अब हामीले यहाँ देख्न सकिरहेछौँ फोहोरहरू कति छ। अब कसैले खाएर कागजहरू यहीँ फाल्नु भएको छ, त्यसो गर्नु भएन नि त। अब यहाँ आउने पर्यटकहरू अथवा आन्तरिकैले पनि खाँदै फाल्दै गर्नुभएको छ। अब त्यस्तो भएन। हामीले कति झारहरू देख्न सक्छौँ यहाँ। अब त्यो झारहरू सफा गर्नु पर्यो, महानगरले यसो ध्यान दिनु पर्यो यसमा चाहिँ। अब हामी यहाँको लोकलहरूले पनि अब यो महानगरले मात्र होइन कि हाम्रो पनि दायित्व हो भन्ने हामीले बुझ्नु पर्यो नि त। अब सफा गर्ने यदि केही प्रोग्रामहरू, क्लिनिङ प्रोग्रामहरू छ भने, सेनिटेसन छ भने हामीले पार्ट लिन पर्यो। अब खाएर फालिदिनु भएन। अब यहाँ देख्न सक्छौँ कति चुरोटको ठुटाहरू, कागजहरू नि फालेर हिँडिरहनु भएको छ। अब त्यस्तो गर्नु त भएन नि त, यो हाम्रो एउटा गौरवको कुरा हो। अब मलाई लाग्छ कि सबैभन्दा पहिला महानगरले एउटा चाहिँ राम्रो व्यवस्था गर्नु पर्यो यो क्लिनिङको प्रोग्रामहरू। अब हामी लोकलहरूले अलि रेस्पोन्सिबिलिटी लिन पर्यो कि हामीले यहाँ नफालौँ। अब अवेरनेस प्रोग्रामहरू होस्, क्लिनिङ प्रोग्रामहरू होस्, झारहरू फालियोस्।
पृथ्वी राजमार्गको तनहु डुम्रे बजारबाट 8 किलोमिटरको उकालो हिँडेपछि सजिलै पुगिन्छ बन्दीपुर। पहाडकी रानी उपमा पाएको बन्दीपुर प्राकृतिक मनोरम दृश्य, पुराना सांस्कृतिक बस्ती र रहन सहनका कारण पर्यटकहरूमाझ चर्चित छ। यहाँका पर्यटकीय गन्तव्यबारे प्रचार गर्ने र अझै बढी पर्यटक भित्राउने उपाय अनुसार क्यूआर कोडको योजना अघि सारिएको छ। बन्दीपुर बजारसँगै खड्कदेवी, थानीमाई, बिन्दवासिनी मन्दिर, शहीद पार्क, टुडीखेल, तीनधारा, सिद्ध गुफा, मिनी ग्रेटवाल, चन्द्रकोट गढीका बारेमा जानकारी सहितका क्यूआर कोड विभिन्न ठाउँमा राख्ने योजना बनाइएको।
गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले बताउनु भएको छ। पर्यटकहरू जहाँ पुग्नुहुन्छ त्यही नै QR code राखिन्छ। त्यसलाई स्क्यान गरेपछि पर्यटकहरूले सबै जानकारी सहितको विवरण मोबाइलमा पाउनुहुन्छ, गाउँपालिकाका अध्यक्ष थापा भन्नुहुन्छ। अब पर्यटकहरूले सहजै ती ठाउँहरूको इतिहास, महत्व, गरिमा लगायतका विषयमा जानकारी पाउनुहुन्छ। ती 10वटा ठाउँको मास्टर बोर्ड भने मुख्य बजार क्षेत्रमा राख्ने योजना छ। बन्दीपुरको 400 वर्ष पुरानो इतिहास, कला संस्कृति, यहाँका प्राकृतिक सुन्दरता र स्वच्छन्दता पर्यटकहरूले हेर्न र बुझ्न पाउने गाउँपालिकाका अध्यक्ष थापाले बताउनुभयो। समुद्री सतहबाट 1020 मिटर अग्लो ठाउँमा रहेको बन्दीपुरबाट अन्नपूर्णा, माछापुच्छ्रे, मन्सालु, लमजुङ, धवलागिरी, गणेश लगायतका हिमालहरू देख्न पाइने गाउँपालिकाका अध्यक्ष थापाले जानकारी दिनुभयो। पछिल्लो समयमा बन्दीपुरमा बनाइएको ढुङ्गाको पर्खालप्रति पनि पर्यटकहरू आकर्षित भइरहेका छन्। यो मिनी ग्रेट वाल भनेर चर्चित छ। चीनको ग्रेट वालको झल्को दिने भनिएको यो ढुङ्गे पर्खाल बन्दीपुर 2 को थानीमाई मन्दिरबाट सुरु भई मुकुन्देश्वरी डाँडामा पुगेर टुङ्गिन्छ। झण्डै 10 करोड लागत अनुमान गरिएको यो पर्खाल हालसम्म 1.5 किलोमिटर लामो बनिसकेको छ। बन्दीपुर गाउँपालिका समग्रमा मगरहरूको बाहुल्यत भएको ठाउँ भए पनि बन्दीपुरको मुख्य पुरानो बजारमा भने नेवार समुदायको संख्या बाक्लो छ। खास बन्दीपुरको पहिचान बनाएको बजार क्षेत्रमा आकर्षक ढुङ्गा छापिएको छ भने यातायातका सवारी साधन जान निषेध गरिएको छ। पुराना कलात्मक घरहरू हेर्न पर्यटकहरू लोभिने गरेका छन्। गाउँपालिकाले यसलाई संरक्षित क्षेत्र घोषणा गरेको छ। हिमाली जिल्ला मनाङमा हिउँदयाम सकिन लाग्दासम्म पनि हिउँ परेको छैन। विगतका वर्षमा हिमपातले आवागमन नै अवरुद्ध हुने गरेकोमा यस वर्ष भने आवश्यक मात्रामा पनि हिउँ नपरेर समस्या भएको छ। फागुनको मध्यसम्म आइपुग्दा आंशिक मात्र हिउँ परेको कार्यवाहक प्रमुख जिल्ला अधिकारी शिशिर घिमिरेले बताउनुभयो। माथिल्लो मनाङमा हिमपात भए पनि तल्लो क्षेत्रमा हिमपात हुन सकेको छैन। यसको असर कृषि क्षेत्रमा परेको भन्दै कृषकहरू चिन्तित भएका छन्। लामो समयपछि पोखरामा परेको असिनाका कारण कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 21 दोपहरे क्षेत्रमा 2.5 करोड भन्दा बढीको सुन्तला बालीमा क्षति पुगेको छ। असिनाका कारण पालुवा पलाउँदै गरेका तथा फूल खेल्न थालेका सुन्तलाका बोटमा हाँगा, पात आदिमा क्षति पुगेको महानगरपालिकाका कृषि महाशाखा प्रमुख मनोहर कडहरियाले जानकारी दिनुभएको छ। दोपहरे क्षेत्रमा करिब 20,000 संख्याका सुन्तलाका बोटबाट उत्पादन भइरहेको र वर्षेनी स्थानीयले 5 करोड बराबर आम्दानी गर्ने गरेको उहाँले बताउनुभयो। महानगरपालिकाले उक्त क्षेत्रमा विगत 4 वर्ष यता सुन्तला बगैँचा व्यवस्थापन कार्यक्रम अन्तर्गत सहयोग गरिरहेको छ। महाशाखा प्रमुख कडहरियाका अनुसार असिनाका कारण करिब 2.5 करोड भन्दा बढीको क्षति पुगेको अनुमान गरिएको छ। प्रकृतिजन्य प्रकोपका कारण वर्षेनी कृषक मर्कामा परिरहेको बताउँदै उहाँले क्षतिको जोखिमलाई न्यूनीकरण गर्न कृषि बीमा गर्नुपर्नेमा जोड दिनुभएको छ। पोखरा महानगरपालिकाले 13औं संस्करणको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको उपाधि जितेको छ। शालामा 2 दिनसम्म चलेको प्रतियोगितामा पोखरा महानगरले 28 स्वर्ण, 10 रजत र 6 काँस्य गरी 44 पदक सहित प्रथम भएको हो। 30 स्वर्ण पदकको लागि भएको प्रतिस्पर्धामा रूपा गाउँपालिकाले 2 स्वर्ण र 4 काँस्य सहित 6 पदक प्राप्त गरी दोस्रो भएको छ। त्यसैगरी 9 रजत र 9 काँस्य गरी 18 पदक सहित माछापुच्छ्रे गाउँपालिका तेस्रो भएको छ। अन्नपूर्ण गाउँपालिकाका 7 रजत र 8 काँस्य गरी 15 पदक सहित चौथो स्थानमा रहेको छ। पोखरा महानगरपालिकाको जितमा सबिना खातुनले 5 स्वर्ण, एन्जल अधिकारीले 4 स्वर्ण पदक दिलाए। पोखरा रामघाटमा रहेको टप्स मावि कक्षा 9 मा अध्ययनरत खातुनले 400 मिटर, 800 मिटर हाई जम्प रिलेतर्फ 2 स्वर्ण गरी 5 स्वर्ण पदक दिलाएकी हुन्। त्यस्तै पोखरा 27 को त्रिवेणी पब्लिक स्कुलकी एन्जल अधिकारीले 100 मिटर, 200 मिटर लङ जम्प र रिलेमा गरी 4वटा विधामा स्वर्ण पदक जितेका हुन्। पोखरा महानगरको एथलेटिक्स तर्फका प्रशिक्षक शङ्कर शाहले पोखरामा छनौट भएका खेलाडीहरू कास्की जिल्लामा छनौट हुने गरी थप मेहनत गर्ने बताउनुभयो। मार्शल आर्ट सहित 94 जना खेलाडीहरू जिल्ला स्तरीय प्रतियोगिताको लागि खेलाडी छनौट भएको जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख डिभी नेपालीले बताउनुभयो। विजयी खेलाडीहरूको टोलीलाई गण्डकी प्रदेशका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री पञ्चराम गुरुङले पुरस्कार वितरण गर्नुभएको थियो। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङबाट प्रदेश सभामा सम्बोधन। प्रदेश सभा निर्वाचनपछिको पहिलो अधिवेशन मंगलबारदेखि सुरु। गोर्खाको घार्चेमा 4.55 मेगावाटको जलविद्युत आयोजना उद्घाटन। अब सरकार विकास निर्माणको काममा लाग्ने प्रधानमन्त्री प्रचण्डको भनाई। पोखराको सहरी यातायात व्यवस्थित गर्न दक्षिण कोरियासँग सम्झौता। पोखराका 44 बस रुटहरूमा 1246 स्थानमा बस स्टप निर्माण गरिने। असिना पानीका कारण कास्कीको दोपहरे क्षेत्रमा सुन्तला खेतीमा क्षति, 2 करोड भन्दा बढीको नोक्सानी भएको कृषि प्रमुख कडहरियाको भनाई। र 13औं संस्करणको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको उपाधि पोखरा महानगरपालिकालाई 28 स्वर्ण, 10 रजत र 6 काँस्य गरी 44 पदकसहित महानगर प्रथम स्थानमा। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।